नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेल पक्राउबारे आयो ठुलो खबर। उनको पुरानो केस उल्टियो। भारतबाट अपहरण गरी वीरगञ्जमा बन्धक बनाएकी 15 वर्षीय किशोरीको 3 महिनापछि उद्धार। बालेनको निर्देशन एकातिर, राहदानी छपाईको तयारी अर्कैतिर। परराष्ट्र मन्त्रालयले किन टेरेन प्रधानमन्त्रीको निर्देशन? कारण यस्तो छ। देशैभर किन झ्याप झ्याप गइरहेको छ बिजुली? कारण यस्तो छ। गृहमन्त्रीका समर्थकद्वारा नायिका उषा रजकलाई मध्यरातमा फोन स्क्रिनसट सेयर गर्दै प्रहरी कार्यालयमा डेट गर्ने चेतावनी। दुईजना नेपाली युवा चिनिया सुरक्षाकर्मीको नियन्त्रणमा गरेका थिए यस्तो अपराध। पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटबारे भर्खरै उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी लामा पक्राउ। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। र हिंसा मच्चाएर हाम्रो सरकार ढालियो, अहिले वैधानिकता दिने काम भयो, केपी शर्मा ओली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भारतको बिहार राज्यबाट करिब 3 महिना अघि हराएकी 15 वर्षीय किशोरीलाई पर्साको वीरगञ्ज महानगरपालिका 24 रामगढवा क्षेत्रबाट उद्धार गरिएको छ। अपहरणपछि नेपाल ल्याएर विभिन्न स्थानमा राखिएको आशंकाका बीच सोमबार बिहान संयुक्त प्रयासमा उनको उद्धार गरिएको हो। मानव बेचबिखन तथा बाल संरक्षणका क्षेत्रमा कार्यरत आफन्त नेपाल वीरगञ्ज शाखा, पर्सा प्रहरीको महिला तथा बालबालिका सेवा शाखा र स्थानीयवासीहरूको समन्वयमा किशोरीलाई एक घरबाट सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। आफन्त नेपाल वीरगञ्ज शाखाकी प्रमुख मनु राणाका अनुसार किशोरी गत अप्रेल 2 मा भारतको बिहारस्थित मोतिहारी क्षेत्रबाट हराएकी थिइन्। त्यसपछि उनी नेपालमा रहेको सूचना परिवारले प्राप्त गरेपछि भारतीय स्थित एक सामाजिक संस्था मार्फत उद्धारका लागि पहल गरिएको थियो। प्राप्त सूचनाको आधारमा पर्सा प्रहरीसँग समन्वय गरी वीरगञ्ज महानगरपालिका 24 रामगढवा क्षेत्रमा शङ्कास्पद घरहरूमा खोजतलास गरिएको थियो। सोही क्रममा किशोरीलाई फेला पारिएको र सुरक्षित रूपमा उद्धार गरिएको राणाले जानकारी दिइन्। प्रारम्भिक बयानको क्रममा किशोरीले आफूलाई मोतिहारीकै 23 वर्षीय चन्दन कुमार नामका युवकले विद्यालयबाट घर फर्कने क्रममा नियन्त्रणमा लिएको दावी गरेकी थिइन्। त्यसपछि उनलाई भारत र नेपालका विभिन्न स्थानमा राखिएको तथा अन्ततः वीरगञ्ज ल्याइएको खुलेको छ। अनुसन्धानमा संलग्न स्रोतका अनुसार किशोरीलाई केही समय जनकपुर क्षेत्रमा राखिएपछि वीरगञ्जमा ल्याएर एउटा कोठामा समेत अवस्थामा बस्न बाध्य बनाइएको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्च अदालतमा सुनाइ सकिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनाइ सम्पन्न भएको हो। सुनाइ सकिएकाले आजै आदेश आउने सम्भावना रहेको छ। यसअघि असार 11 गते न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले रिटमाथि प्रारम्भिक सुनाइ गर्दै विष्णु पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरिएको थियो। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी पत्नी दोमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याएर अनुसन्धान अघि बढाएको हो। थप अनुसन्धानका लागि विशेष अदालतले सोमबार 3 दिनको म्याद दिएको थियो। यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। हाल पौडेल सानेपा स्थित प्रहरी हिरासतमा छन्। विशेष अदालतका अनुसार श्रीराम दोबाटो प्रालीको 20% सेयर हिमालय एसेट म्यानेजमेन्ट प्रालीले खरिद गरेको विषयमा भइरहेको अनुसन्धानको क्रममा पौडेल पक्राउ परेका हुन्। विवरण अनुसार उक्त कम्पनीमा इन्फिटिक हाइड्रिक्सको 100% लगानी रहेको छ। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालय एसेट म्यानेजमेन्टको कारोबारीमाथि पनि प्रश्न उठाएको थियो। कम्पनीको वास्तविक स्वामित्व, लगानीको स्रोत तथा कारोबारबारे अनुसन्धान जारी रहेको जनाएको छ। अनुसन्धानको क्रममा व्यवसायी कमल किशोर मालपानी र चुन्न प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूहरूले श्रीराम टोबाकोको सेयर व्यवसायी दीपक भट्टलाई कम मूल्यमा बिक्री गर्नु परेको दावी गरेका थिए। सोही बयानपछि पौडेल अनुसन्धानको दायरामा आएका हुन्। त्यस्तै दर्शकबिन, नेपाली चलचित्र अभिनेत्री उषा रजकले सामाजिक सञ्जाल मार्फत एक व्यक्तिमाथि मध्यरातमा पटक पटक फोन गरेर आफूलाई मानसिक तनाव दिएको आरोप लगाएकी छन्। उनले फेसबुकमा च्याट र कल विवरणसहितको स्क्रिनसट सार्वजनिक गर्दै उक्त व्यवहारलाई ह्यारेसमेन्टको संज्ञा दिएकी हुन्। रजकले सार्वजनिक गरेको विवरण अनुसार संजोग कार्की नाम प्रयोग गर्ने एक फेसबुक प्रयोगकर्ताले उनको सामाजिक सञ्जाल स्टोरीमा प्रतिक्रिया जनाएपछि सोही रात म्यासेन्जर मार्फत लगातार 3 पटक अडियो कल गरेको देखिन्छ। सार्वजनिक गरिएको स्क्रिनसटमा राति 3:19, 4:04 र 4:23 बजे कल आएको विवरण उल्लेख गरिएको छ। कार्की गृहमन्त्री सुदन गुरुङका समर्थक रहेको पनि उल्लेख गरिएको छ। यस घटनापछि रजकले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उक्त व्यवहारप्रति आपत्ति जनाउँदै सामाजिक सञ्जाल मार्फत महिलामाथि हुने दुर्व्यवहारलाई सामान्य रूपमा नलिन आग्रह गरेकी छन्। उनले मध्यरातमा पटक पटक फोन गर्नुको उद्देश्यबारे प्रश्न उठाउँदै यस्ता गतिविधिलाई प्रारम्भिक चरणको हिंसात्मक व्यवहारका रूपमा हेर्नुपर्ने धारणा व्यक्त गरेकी छन्। उनले आइन्दा यसरी रात विरात फोन गरेर हैरानी दिए प्रहरी कार्यालयमा डेट गर्ने चेतावनी समेत दिएकी छन्। उनले लेखेकी छिन्, यदि फेरि राति मलाई फोन गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो डेट प्रहरी चौकीमा हुनेछ। रजकले आफ्नो पोस्टमा हिंसा र दुर्व्यवहारका साना घटनालाई व्यवस्था गर्दा भविष्यमा गम्भीर अपराधका रूप लिन सक्ने उल्लेख गरेकी छन्। हिंसा विरुद्ध बोल्ने महिलालाई निरुत्साहित नगर्न तथा पीडितहरूको पक्षमा उभिन पनि उनले आग्रह गरेकी छन्। उनले विगतमा आफूले रङ्गमञ्च क्षेत्रसँग सम्बन्धित मिटु अभियानमा आवाज उठाउँदा सामना गर्नुपरेका आलोचनाको समेत गर्दै महिलामाथि हुने हिंसाका विषयमा खुल्ला बहस आवश्यक रहेको बताएकी हुन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाद्र 23 र 24 गते भएको तोडफोड, हिंसा, हत्या र लुटपाटका घटनालाई वैधानिकता दिने काम भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा नेपाल खेलकुद महासङ्घको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विभिन्न शक्तिहरूले संवैधानिक रूपमा नसकेपछि असंवैधानिक तौरले तोडफोड, हिंसा, हत्या र लुटपाट जस्ता उपद्रव मच्चाएर सरकार ढाल्ने बाटो रोजेको र त्यसलाई अहिले वैधानिकता दिने काम भएको बताएका हुन्। उनले भूकम्प, कोभिड-19 महामारीका कारण ध्वस्त भएको अर्थतन्त्रलाई माथि उठाउनुका साथै शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रलाई अगाडि बढाउने प्रयत्न गरेको तर कसैलाई त्यो कुरा सहा नभएको तर्क गरे। उनले सबै जनताले न्याय पाउने र भयमुक्त शान्तिपूर्ण नेपाल निर्माणको प्रणालीबाट आफूहरू पुनः अगाडि बढ्ने उल्लेख गरेका हुन्।
त्यस्तै अध्यक्ष ओलीले विश्वकप फुटबलमा नेपालभन्दा साना र भर्खरै विकासशील चरणमा प्रवेश गरेका देशहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपालमा भने सरकारको हस्तक्षेपका कारण इन्फा कारबाहीमा परेको तर्क गरे। उनले नेपालमा खेलकुदको विकासका लागि खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो स्थिति हुन नहुने बताएका हुन्। खेलकुद महासङ्घले खेल मात्र खेल्ने नभई देशको अवस्था बुझ्ने र देशप्रति जिम्मेवार नागरिकका रूपमा खेलाडीहरू उत्पादन गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, राहदानी विभागको गोदाममा अहिले करिब 55,000 पासपोर्ट मात्रै बाँकी छन्। दैनिक औसत 3,000 पासपोर्ट जारी भइरहेका कारण यो मौज्दातले केही साता मात्रै धान्ने अवस्था छ। यही संवेदनशील मोडमा नेपालमा नयाँ राहदानी प्रणाली लागू गर्ने बहुअरब नेपाल रुपियाँको ठेक्का अख्तियारको अनुसन्धान, प्रधानमन्त्री कार्यालयको सक्रियता, विदेशी कम्पनीहरूको प्रतिस्पर्धा र विगतदेखि चल्दै आएको कमिसन विवाद एकै ठाउँमा आएर ठोकिएका छन्। एकातिर जर्मनीका दुई सरकारी कम्पनीले आगामी जुलाई 15 देखि नयाँ प्रणाली मार्फत राहदानी छाप्न तयारी गरिरहेका छन्। अर्कोतिर सोही ठेक्का प्रक्रियामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरिसकेको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले पुरानै फान्सेली कम्पनीबाट राहदानी लिन दबाब दिएको आरोप सार्वजनिक भएपछि राहदानी प्रकरण प्रशासनिक विवादबाट राजनीतिक शक्ति सङ्घर्षको केन्द्रमा पुगेको छ। राहदानी विभागले गत वर्ष 64 लाख राहदानी खरिदका लागि दुई जर्मन कम्पनीसँग सम्झौता गरेको थियो। प्याकेज 1 अन्तर्गत मिहुल बाउर अगाडि सर्भिसले करिब 1 अरब 55 करोड रुपियाँको ठेक्का पायो भने प्याकेज 2 अन्तर्गत भेरिडोसले 6 अरब 55 करोड रुपियाँको राहदानी छपाई सम्बन्धी काम हात पार्यो। कुल ठेक्का रकम 8 अरब रुपियाँभन्दा बढी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।